अमेरिकाले फेरि एकपटक समुद्रमा रोकिएको रुसी तेल खरिदमाथि लगाएको प्रतिबन्धमा 30 दिनको छुट दिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूका लागि यो निर्णयबाट ठूलो राहत पुग्ने विश्वास गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी वित्त विभागले रुसी तेल खरिदमा अस्थायी रूपमा 30 दिनको छुट दिने निर्णय गरेको हो। अमेरिकाको यस कदमले विभिन्न देशहरूलाई हाल समुद्रमा रोकिएको रुसी तेलसम्म पहुँच पाउने सुविधा उपलब्ध गराउने अपेक्षा गरिएको छ। विश्वव्यापी ऊर्जा बजारलाई स्थिर बनाउने तथा ऊर्जा असुरक्षित देशहरूमा तेल आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले यो निर्णय गरिएको अमेरिकाले जनाएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले रुसी तेल खरिदमा दिइएको यो म्याद थपले बजारलाई अतिरिक्त लचकता प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। अमेरिकी वित्त विभागले आवश्यकता अनुसार विभिन्न देशहरूलाई विशेष लाइसेन्स उपलब्ध गराउन काम गर्ने पनि जनाएको छ। यसको उद्देश्य कच्चा तेलको बजारलाई स्थिर बनाउनु तथा ऊर्जा सङ्कटबाट सबैभन्दा बढी प्रभावित देशहरूसम्म तेल आपूर्ति सुनिश्चित गर्नु रहेको बताइएको छ। यो घोषणा यसअघि जारी गरिएको 30 दिने छुटको अवधि समाप्त भएपछि आएको हो। समुद्रमा रोकिएको रुसी तेलका लागि यसअघि दिइएको छुट मे 16मा समाप्त भएको थियो। पश्चिम एसियामा द्वन्द्व सुरु भए यता यो तेस्रो पटक छुटको म्याद थप गरिएको हो। पश्चिम एसियासँग सम्बन्धित पछिल्ला घटनाक्रमका कारण ऊर्जा बजारमा निरन्तर अस्थिरता देखिएको छ, जसले विश्वव्यापी ऊर्जा आपूर्ति सञ्चालनमा अवरोध आउन सक्ने चिन्ता थपिएको छ।